सर्वप्रथम म माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङलाई आर्थिक वर्ष 2075-76 को प्रदेश सरकारको आर्थिक नीति, वार्षिक नीति तथा कार्यक्रम माननीय प्रदेश प्रमुख समक्ष उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु।
र प्रदेश अनुसन्धान ब्युरोको गठन, आवश्यक पूर्वाधार निर्माण, आधुनिकीकरण र व्यवसायीकरण गरी अपराध नियन्त्रण गरिनेछ। प्रदेशमा विपद व्यवस्थापन कोष खडा भई सञ्चालनमा आइसकेको छ। विपदको बेला खोज, उद्धार, राहत र पुनर्लाभ गर्न ठूलो रकमको आवश्यकता पर्ने हुँदा यस कोषमा योगदान गर्न नागरिक, गैर आवासीय नेपाली र निजी क्षेत्रलाई आह्वान गर्दछु। विपद व्यवस्थापन कोषमा जम्मा भएको रकम विपद पछिको खोज, उद्धार, राहत र पुनर्लाभमा मात्र खर्च गरिनेछ। विपदका दृष्टिले जोखिम क्षेत्रको पहिचान गरी वैज्ञानिक नक्साङ्कन गरिनेछ। सुरक्षित स्थानहरूको पहिचान गरी खुला क्षेत्र घोषणा गरिनेछ। आधुनिक प्रविधिको प्रयोग गरी विपदको पूर्व सूचना प्रवाह गरी विपदबाट हुने क्षति न्यूनीकरण गरिनेछ। प्रदेशको रेडियो र टेलिभिजन स्थापनाका लागि सम्भाव्यता अध्ययन गरी पूर्वाधार निर्माणको कार्य सुरु गरिनेछ। साथै प्रदेशमा कार्यरत पत्रकारको क्षमता अभिवृद्धि गर्न तालिम सञ्चालन गरिनेछ। प्रदेश सरकारका सूचना प्रवाह गर्दा प्रदेशबाट प्रकाशन र प्रसारण गर्ने सञ्चार गृहलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारका मन्त्रालयका प्रवक्ता र पत्रकारको नियमित भेटघाट कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारका मन्त्रालय, सचिवालय र कार्यालयको सङ्गठन संरचनाको आवश्यकता अनुसार परिमार्जन गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश लोकसेवा आयोग र प्रदेश नीति तथा योजना आयोगको गठन गरी कार्य सञ्चालनमा ल्याइनेछ। पुर्याउने, कृषि उत्पादनलाई दोब्बर गर्ने, प्रदेशका गौरवका आयोजना कोरला पोखरा, पोखरा दुम्कीबास द्रुत मार्ग निर्माणको कार्य थालनी गर्ने, देश प्रदेशभित्र अन्तर्राष्ट्रिय स्तरको बहुउपयोगी सम्मेलन केन्द्र र बहु खेल मैदान निर्माण सम्पन्न गर्ने, विशिष्टीकृत मुटुरोग, मृगौला र क्यान्सर अस्पतालको निर्माण सम्पन्न गर्ने, स्थानीय तहमा 25 शैय्या, नगरपालिकामा 50 शैय्याको अस्पताल र प्रदेश राजधानीमा 1000 शैय्याको अस्पताल निर्माण थालनी गर्ने, प्रदेश राजधानीलाई केन्द्रमा राखी बृहत पोखरा चक्रपथ निर्माण, पोखराको क्षेत्रीय विमानस्थललाई 3 वर्षभित्र सम्पन्न गर्ने, सन् 2022 सम्ममा 20 लाख पर्यटक भित्र्याउने, पोखरामा रहेका फेवा, बेगनास र रूपाताललाई जोड्न मोनोरेलको विकास गर्ने, प्रदेशमा आधुनिक सुविधा सम्पन्न सूचना प्रविधि पार्कको निर्माण गर्ने, प्रदेश राजधानीदेखि स्थानीय तहको केन्द्रसम्म स्तरीय सडक सञ्जाल पुर्याउने, सबै स्थानीय तहका केन्द्रसम्म ब्रोडब्यान्ड नेटवर्क विस्तार गर्ने, निजी क्षेत्र समेतको लगानीमा ऊर्जा उत्पादनलाई तेब्बर गर्ने, प्रति व्यक्ति ऊर्जा खपतलाई 5 गुणाले वृद्धि गर्ने, प्रदेश राजधानीमा स्वच्छ खानेपानी उपलब्ध गराउने, बहुसांस्कृतिक ग्रामको स्थापना गर्ने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार ल्याउने गरी लगानी बढाइनेछ। बजारमा प्रदेशको पर्यटकीय छवि स्थापित गर्न पर्यटकीय सम्पदा र स्थलको ब्रान्डिङ गर्दै लगिनेछ। पर्यटकको प्रवेशदेखि बहिर्गमनसम्मको एकीकृत प्याकेज तयार गर्न प्रोत्साहन गरिनेछ। पर्यटकका लागि आवश्यक पर्ने सेवा र सूचनाको प्रवाह गर्न पर्यटन सेवा सूचना केन्द्रको स्थापना गर्दै लगिनेछ। आगामी 5 वर्षमा 20 लाख पर्यटक पुर्याउने लक्ष्यसहित प्रचार प्रसार, बजार प्रवर्धन, पूर्वाधार निर्माण र पथ प्रदर्शनका लागि तालिम केन्द्रको स्थापना गरिनेछ। साथै पर्यटक सेवाका लागि विभिन्न पर्यटकीय स्थानमा केबुल कार र मोनोरेलको निर्माण गरिनेछ। सङ्घ र स्थानीय तहको सहकार्यमा प्रदेशमा रहेका महत्त्वपूर्ण ताल, पोखरी र कुण्डहरूको संरक्षण, विकास र सौन्दर्यीकरणका लागि ताल संरक्षण विकास प्राधिकरण गठन गरिनेछ। फेवा तालको संरक्षण, विकास र सौन्दर्यीकरणका लागि विस्तृत आयोजना प्रतिवेदन तयार गरी कार्यान्वयन गरिनेछ। सन् 2019मा आन्तरिक पर्यटन वर्ष, सन् 2020मा छिमेकी देशका पर्यटक आकर्षण वर्ष र सन् 2022लाई अन्तर्राष्ट्रिय स्तरको पर्यटन वर्ष अभियान सञ्चालन गरिनेछ। प्रदेश राजधानीलाई गतिशील र आर्थिक रूपले चलायमान बनाउन प्रदेशका सम्भाव्य स्थान नेपालका अन्य प्रमुख सहर, प्रादेशिक राजधानी र छिमेकी देशका क्षेत्रीय सहरसँग हवाई मार्गद्वारा जोड्न समन्वय गरिनेछ।
प्रविधि र उपजको गुणस्तर मापदण्ड तर्जुमा गरी नियमनको व्यवस्था गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा कृषकलाई बाली र पशुपक्षी बिमा गर्नका लागि प्रोत्साहित गरिनेछ। खाद्य, कृषि तथा पशुपक्षीजन्य वस्तुको मापदण्ड निर्धारण, नियमन र परीक्षणको व्यवस्था गरिनेछ। माटो, बाली संरक्षण, बिउ बिजन, टिस्यु कल्चर, खाद्य र पशुको प्रादेशिक क्वारेन्टाइन तथा प्रयोगशालाको पूर्वाधार विकास गरिँदै लगिनेछ। सार्वजनिक निजी साझेदारीको अवधारणामा व्यावसायिक रूपमा उत्पादन हुने बाली र वस्तुको अध्ययन अनुसन्धान कार्यको थालनी गरिनेछ। प्रदेश स्थानीय तह साझेदारी कार्यक्रम अन्तर्गत एक पालिका एक शीत भण्डार र एक कृषि उपज बजार निर्माण गर्ने नीति लिइनेछ। कृषि बजारमा रहेका बिचौलिया प्रवृत्तिको अन्त्य गरी कृषि उत्पादनमा कृषक र उपभोक्ताको सिधा सम्पर्कको लागि सूचना प्रविधिको विकास गरिनेछ। प्रदेश स्तरका सिँचाइ आयोजनाको पहिचान गरी निर्माणमा जोड दिइनेछ। नगदे बाली उत्पादनमा टेवा पुग्ने सिँचाइ आयोजनालाई विशेष प्राथमिकता दिइनेछ। पहाडी भूभागका टारमा व्यावसायिक कृषिलाई प्रोत्साहन गर्नका लागि सौर्य ऊर्जा एवं आधुनिक प्रविधिमा आधारित सिँचाइ प्रणालीको विकासमा जोड दिइनेछ। कृषि उत्पादनमा वृद्धि गर्न परियोजनाका आधारमा साना र नयाँ प्रविधिमा आधारित सिँचाइमा पुँजीगत अनुदान उपलब्ध गराइनेछ। प्रदेशको भू उपयोग नीति ल्याइनेछ। सरकारी सार्वजनिक ऐतिहासिक सम्पदा र धरोहरका जग्गाको संरक्षणमा जोड दिइनेछ। जग्गा अवकाश कार्यक्रम सञ्चालन गरी कृषि व्यवसायमा प्रयोग गरिनेछ। जग्गाको खण्डीकरण र बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्न भूमि ब्याङ्कको स्थापना गरी चक्लाबन्दीमा आधारित खेती प्रणालीमा जोड दिइनेछ। भूमि सम्बन्धी अभिलेखलाई विद्युतीय प्रणालीमा व्यवस्थित गरिनेछ। सहकारी एवं सामूहिक खेती प्रणालीको नीति अवलम्बन गरिनेछ। सहकारी संस्थामा रहेको बचतलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न एक सहकारी एक नमुना उत्पादन कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। प्रतिवेदन तयार गरिनेछ। प्रदेशमा रेफरल र विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्न 1000 शैय्याको अस्पताल निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउन र बाल मृत्युदर घटाउन प्रसुति तथा बाल अस्पताल निर्माणको थालनी गरिनेछ। सङ्घ र स्थानीय तहको सहकार्यमा स्वास्थ्य बीमा कार्यक्रमलाई अभियानकै रूपमा विस्तार गरिनेछ। आर्थिक अभावका कारण स्वास्थ्य उपचार सेवा पाउन नसकेका अपाङ्ग, असहाय, अशक्त, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न वर्गको उपचारका लागि मापदण्ड बनाइनेछ। स्थानीय तहसँगको सहकार्यमा अति विपन्न गर्भवती महिला, शिशु, बालबालिकाको पोषण स्थितिमा सुधार ल्याउन बहुपक्षीय पोषण सुधार कार्यक्रम समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। नागरिकको स्वास्थ्यमा प्रतिरोधात्मक र निरोधात्मक क्षमता सुधार गर्न प्रदेशभित्रका सबै गर्भवती महिला, शिशु र बालबालिकालाई पूर्ण खोपको प्रत्याभूति दिनको लागि खोप कोषबाट कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तह, निजी क्षेत्र र सामाजिक सङ्घ संस्थाको समन्वय र सहकार्यमा विद्यालय शिक्षा, स्वास्थ्य शिविर, प्रशिक्षण, योगा जस्ता कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिनेछ। साथै विषादी रहित खाद्य पोषण, व्यायाम, नियमित स्वास्थ्य परीक्षण, प्रजनन स्वास्थ्यबारे चेतना अभिवृद्धि गरिनेछ। आयुर्वेदिक, आम्ची, प्राकृतिक चिकित्सा लगायतका परम्परागत उपचारका असल पद्धतिको अनुसरण गरिनेछ। आयुर्वेद चिकित्सा पद्धतिमा प्रयोग हुने जडीबुटीको संरक्षण, उत्पादन, प्रवर्धन र व्यावसायिक प्रयोगका लागि आयुर्वेद स्वास्थ्य केन्द्रमा जडीबुटी उद्यान स्थापना गरिनेछ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेजसँगको साझेदारीमा प्रविधिको प्रयोग गरी दुर्गम क्षेत्रका अस्पताल तथा स्वास्थ्य केन्द्रमा टेलिमेडिसिन कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक अस्पतालबाट स्वास्थ्य उपचारका लागि अनुकरणीय र उदाहरणीय स्वास्थ्य सेवा दिने संस्थालाई आवश्यकताको आधारमा मेसिनरी उपकरणका लागि पुँजीगत अनुदान दिइनेछ। सङ्घ र स्थानीय तहको सहकार्यमा स्वस्थ परिवार र सुखी नेपालीको लागि धुमपान तथा मद्यपान प्रयोगको मापदण्ड बनाई नियमन गरिनेछ। स्थानीय तहसँगको समन्वयमा आगामी 2 वर्षमा खानेपानी नपुगेका गाउँ बस्तीमा आधारभूत खानेपानीको सुविधा पुर्याउन प्राथमिकता दिइनेछ।
स्थानीय तहसँगको सहकार्यमा एक घर एक धारा कार्यक्रम सञ्चालन गर्न र स्वच्छ खानेपानीको पहुँच अभिवृद्धिका लागि लागत सहितको कुनै योजना तयार गरिनेछ। प्रदेशको राजधानी सहरमा आगामी 5 वर्षभित्रमा स्वच्छ खानेपानी पुर्याउने व्यवस्था मिलाइनेछ। स्वच्छ खानेपानीको प्रत्याभूतिका लागि क्रमशः लगानी वृद्धि गर्दै लगिनेछ। प्रदेशलाई स्वच्छ, सफा र सभ्य प्रदेशको रूपमा विकास गर्न स्थानीय तहसँगको सहकार्यमा स्यानिटरी ल्यान्डफिल साइटको निर्माणमा सहजीकरण गरिनेछ। साथै सबै स्थानीय तहसँग सहकार्य गरी सार्वजनिक शौचालय र उद्यान निर्माण तथा सहरी सौन्दर्यतामा वृद्धि ल्याउने नीति ल्याइनेछ। स्थानीय तहसँगको सहकार्यमा बालमैत्री सहरको घोषणा गरिनेछ।